यहाँहरू हेर्दै हुनुहुन्छ भैरबि खबर। यहाँहरूका साथमा उपस्थित भएको छु म रामकृष्ण कठायत। हिजो बुधबार मात्रै भैरबि गाँउपालिका वार्ड नम्बर 4 मा स्थापना गरिएको क्वारेन्टाइनमा आरडिटी परीक्षणका लागि अघि बढिरहँदा भैरबि गाँउपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत हिरासिंह थापामाथि हमला भएको छ। त्यो हमला के का लागि भयो, किन भयो र कसरी भयो, राष्ट्रसेवक कर्मचारीहरू माथि किन बेला बेलामा हमला भइरहन्छन्? यस्तो जोखिमपूर्ण अवस्थामा देश कोरोनाबाट आक्रान्त भइराखेको अवस्थामा आफ्नो ज्यानलाई रिस्क राखेर आफ्नो कार्यालय अगाडि तीव्रताका साथ अगाडि बढाइराखेका बेला किन हुन्छ यसरी हमला, के कारणले हुन्छ हमला भनेर हामीले यसको जवाब खोज्दै गर्दा हामीसँग हाम्रो भैरबि गाँउपालिकाका प्रमुख प्रेमबहादुर बुढा हुनुहुन्छ। उहाँसँगको कुराकानी हजुरहरू सामु पस्किने जमर्को गरिराखेका छौँ। आउनुहोस् अबको पालामा यो भिडियो गरियो अध्यक्ष।
अब क्वारेन्टाइनमा बसेका साथीहरूबाट त्यस्तो काम भयो। हाम्रो गाउँपालिकाको नजिकै जो भैरी कालिकाथम स्वास्थ्य चौकीको नजिक एउटा क्वारेन्टाइन थियो, त्यो क्वारेन्टाइनका साथीहरूको यो स्वास्थ्य परीक्षण गरेर घर पठाउने क्रममा उहाँहरूको जसको रिपोर्ट नेगेटिभ आएको थियो उहाँहरूलाई घर पठाउँदै गर्दा हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृत हिरासिंह थापा पनि त्यहाँ जानुभएको थियो। त्यसपछि उहाँहरूले हामीलाई एउटा व्यवस्थापन भएन, यो क्वारेन्टाइनमा बसिरहेको बेलामा तपाईँले राम्रो व्यवस्थापन गर्न सक्नु भएन भन्ने कुरालाई लिएर अब हामीसँग जे उब्जे निब्जेको थियो हामीले त्यो दियौँ, अब अरू हामीसँग भएन भन्ने त्यही कुरालाई लिएर अब केही युवा साथीहरूले उहाँमाथि अलिकति हमला गर्नुभयो, जसले गर्दाखेरि त्यो राम्रो बनेन। हामीले त्यो यो शारीरिक हमला गर्ने कुरालाई कहिल्यै पनि राम्रो मान्दैनौँ, त्यो उहाँहरूको कमी कमजोरी रह्यो। र अब यो व्यवस्थापन गरिरहँदाखेरिमा हामी एउटा के कुरा जानकारी गराउन चाहन्छौँ भने हाम्रो 1400-1500 मानिसहरू भारतबाट आउनुभयो, साथै एकै समयमा आउनुभयो। हामीले जति यो सेवा सुविधा पुर्याउँछौँ भन्दा पनि हामीले पुर्याउन सकेनौँ। उहाँहरूलाई दुःख कष्ट त पक्कै पनि भएको छ, त्यो गाउँपालिकाको तर्फबाट म क्षमा पनि माग्न चाहन्छु, किनभने 1500-1600 मान्छेलाई एकैचोटि व्यवस्थापन गर्ने कुरा त्यो सजिलो छैन। विभिन्न विद्यालयहरू भरिएका छन्, उहाँहरूलाई भने जस्तो सुत्नाको व्यवस्था, खानाको व्यवस्था पक्कै पनि छैन। तर अर्को कुरा के पनि हो भने हाम्रो गाउँपालिकासँग जे जति साधन स्रोत छ त्यो सबै परिचालित गरेका छौँ हामीले। हाम्रा जनप्रतिनिधिहरू पुरै परिचालित हुनुहुन्छ, कर्मचारी साथीहरू पुरै परिचालित हुनुहुन्छ, आम नागरिक अभिभावकले समेत पनि हामीलाई सहयोग गर्नुभएको छ। अब यति गर्दा गर्दै पनि उहाँहरूको गुनासो भनेको हामीलाई राम्रो व्यवस्थापन भएन भन्ने गुनासोले गर्दाखेरि त्यो गर्नुभयो। व्यवस्थापन उहाँहरूलाई पक्कै पनि राम्रो होइन, तर राम्रो नहुँदा नहुँदै पनि अलिकति त्यो मुखले बोल्नु पर्थ्यो, जो हमला गर्नुभयो त्यो कुरा गल्ती गर्नुभयो उहाँहरूले। र अब प्रशासनले उहाँहरूलाई गिरफ्तार पनि गरेको छ। र म के भन्न चाहन्छु भने अब एउटा घटना घटिहाल्यो, अब यो घटेको घटनालाई हामीले जसरी हुन्छ मेलमिलापको वातावरणबाट अगाडि लैजानुपर्छ। आज एउटाले घटना घटायो, भोलि अर्कोले घटना घटाउँछ। अब यसलाई पुरै मुद्दा मामलो सारा धेरै ठुलो जटिलतामा गयौँ भने हामी यो सम्हालिन सक्नुहुन्छ। सबैले संयमता भएर यसलाई अब समाधानको उपायतिर लैजानुपर्छ। कुनै ठुलो रिसिबीले उहाँहरूले त्यो हमला गर्नुभएको छैन। खाना बस्न हामीलाई राम्रो किन भएन भन्ने एउटा आक्रोशले त्यो गर्नुभएको छ र अब यसलाई हामीले यही ढङ्गले बुझ्नुपर्छ।
अनि उहाँहरूको आरडिटी परीक्षण भएको थियो कि थिएन सर?
आरडिटी परीक्षण गरी नेगेटिभ रिपोर्ट निस्किसकेपछि उहाँहरूलाई हामीले घरतिर पठाउने प्रक्रियामै यो खालको कुरा भयो।
उहाँहरूले घरतिर जान मन्जुर हुनुभएको थियो या घरतिर जाँदैनौँ भन्नुभएको थियो?
उहाँहरूको एउटा माग, अब मैले सुनेअनुसार एउटा माग हाम्रो PCR परीक्षण गर्नुपर्छ भन्ने पनि थियो अरे हाकिम साहबसँग।
उहाँको माग के थियो?
अब तपाईँहरूलाई PCR परीक्षण गर्ने हो भने अलि दिन तपाईँहरू यहाँ बस्नुपर्छ भन्ने पनि कुरा थियो भन्ने अब मैले प्रत्यक्ष सुनेन। हाकिम साहबलाई त्यो घटना भएपछि उहाँ दैलेखतिर गइहाल्नुभयो, औषधि उपचार गर्छु भनेर पनि जानुभयो। त्यसकारण उहाँको र मेरो अब धेरै लामो कुरा पनि हुन पाएको छैन, भेटघाटपछि त्यो कुरा होला। र उहाँहरूको मुख्य असन्तुष्टि भनेको हामीलाई अलिकति क्वारेन्टाइनमा राम्रो व्यवस्थापन किन भएन भन्ने थियो भन्ने सुन्नमा आएको छ।
अनि उहाँहरूले त्यसो भनिराख्दा उहाँहरूलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतजीले यसो गरेर जानुहोस् भनेर सल्लाह सुझावसहित अगाडि बढ्दै जाँदा उहाँहरूले अराजक गतिविधि अगाडि बढाएको भन्ने रिपोर्ट आयो।
र त्यो सल्लाह सुझाव नमानिकन उहाँहरूले PCR नै गर्नुपर्छ भनेर माग गर्दा त क्वारेन्टाइनमा बस्ने पनि एउटा नीति हुन्छ होला, विधि हुन्छ होला, त्यो नीति विधिभित्र बस्नुहोस्, तपाईँहरूको PCR पनि चेक जाँच हुन्छ भनेर भन्ने कुराबाट अगाडि बढेन सर?
PCR गर्दा कस्तो छ भने अब समय धेरै लाग्ने भयो। हामीले PCR गरिसकेपछि रिपोर्ट नआउँदासम्म ऊ नागरिकलाई घर पठाउन मिल्दैन र हाम्रो दुईटा मात्र ठाउँ छ PCR को रिपोर्ट निकाल्ने, एउटा छ कर्णाली प्रदेशको राजधानी केन्द्र सुर्खेत, अर्को छ जुम्ला। अब दुवै ठाउँमा अहिले हामीले पाएको रिपोर्ट अनुसार 10-12 दिनभन्दा अगाडि कसैले पनि पालो पाउँदैन। अब 10-12 दिनसम्म उहाँहरूलाई शान्त ढङ्गले बस्दिन पनि हामी आग्रह गर्छौँ, हामी PCR पनि गरौँला, तर PCR पनि गरिदिनु पर्यो अनि तत्काल घर पठाइदिनु पर्यो भन्ने अझ फेरि उहाँहरूबाट माग आउँछ, त्यसलाई हामीले सम्हाल्न सकिँदैन। र PCR गराउनु पर्यो भनेको त उहाँहरूको अन्याय पनि छैन र PCR गराउने पनि हाम्रो तयारी छ, तर PCR गर्दाखेरि अलि धेरै दिन क्वारेन्टाइनमा उहाँहरूले बस्दिनुपर्छ। त्यो संयमता यदि अपनाउनुहुन्छ हाम्रा नागरिकले भने हामी PCR पनि गर्छौँ, त्यसमा त कुनै गाह्रो छैन। तर 14 दिन बस्नुहुन्छ, 12 दिन बस्नुहुन्छ, हामी RDT गर्छौँ, तर अझ अरू 12-14 दिन 15 दिन उहाँहरूले बस्नुपर्ने देखियो। किन भन्दा PCR गरेर हामीले रिपोर्ट त पठाउँछौँ, तर त्यो लाइनमा बसेर कुर्दाखेरि पालो ढिलो आउने भयो। अब यही खालको कठिनाइ छ। PCR गर्ने कुरा उहाँहरूले माग राख्नुहुन्छ भने हामी गर्छौँ, त्यसमा कुनै आपत्ति छैन।
अनि यसै गरी अगाडि बढ्दै जाँदा वार्ड नम्बर 4 को वार्ड अध्यक्षमाथि पनि हमला भयो, अनि स्वयंसेवक राख्नु भएको थियो, स्वयंसेवकमाथि पनि हमला भयो भन्ने आएको छ, के हो सर यो?
निश्चित अब त्यो युवाहरूको भिड थियो, उहाँहरू उत्तेजित भइरहँदाखेरि हाम्रो वडा नम्बर 4 भैरबि गाँउपालिका दैलेखको वडा अध्यक्ष वीरेन्द्रबहादुर साईमाथि पनि हमला भएको छ। त्यसै गरी स्वयंसेवक साथीहरूमाथि पनि धक्कल पक्कल भएको छ। अब यो उहाँहरूले कुनै आग्रह पूर्वाग्रह रिस इबिले भन्दा पनि तत्काल आएको आवेग र उत्तेजनाले गर्दा त्यो गर्नुभएको छ। र म एउटा आग्रह र अनुरोध के गर्छु भने भारतबाट आएको साथीहरू हामीले 90% जति जम्मै आक्रोश र कुण्ठामा हुनुहुन्छ, उहाँहरू आक्रोश उत्तेजनामा हुनुहुन्छ र यताबाट हाम्रो गाउँपालिकाबाट जाने जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी कसैले पनि उहाँहरूको त्यो आक्रोशलाई सुन्नु पर्यो र आफूले पनि त्यही खालले प्रस्तुत भइदिनु भएन। अझ यताबाट पनि आक्रोश पोखेपछि त दोहोरो आक्रोशमा त मुठभेडभन्दा अरू हुने त कुरै हुँदैन र उहाँहरूले जति आक्रोश पोख्नुहुन्छ त्यो सहनुपर्छ भनेर म भन्छु। र उहाँहरू क्वारेन्टाइनबाट बाहिर आइसकेपछि तपाईँहरूले त्यत्रो आक्रोश पोख्नुपर्ने हामीले के गल्ती गरेका थियौँ त भनेर बरु पछि भनौँला, अब यो बेला भनेर उहाँहरू सम्झँदा पनि सम्झनुहुन्न। अनि भारत प्रवासबाट आउने साथीहरूलाई पनि म के अनुरोध गर्छु भने रोजगारीको सिलसिलामा उहाँहरू विदेशमा जानुभयो, अचानक सङ्क्रामक रोग आयो। अब यो सङ्क्रामक रोग कुनै एक दुईजना व्यक्तिले ल्याएर व्यक्तिसँग रिसाएर पनि समाधान हुने छैन, यो प्रकृतिले ल्याएको एउटा प्रकोप हो। यो प्रकृतिसँग आएको प्रकोपले गर्दाखेरि सबै मिलेर यसलाई समाधान गर्नुपर्छ। यो दुई चारजना मान्छेसँग उहाँहरू रिसाएर आक्रोश आवेग पोखेर यो समाधान हुने छैन। दुःख कष्ट भोगेर सबैजना मिलेर मात्रै यसको समाधान हुन्छ। र भारत प्रवासबाट आउने साथीहरूलाई आक्रोश नहुनुहोस्, संयमता अपनाउनुहोस् र सुख दुःख गरेर सबैले यसलाई समाधान गर्नुपर्छ भन्ने म अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।
ल धन्यवाद छ। मैले पनि मेरो धारणा अब सबै जनता समक्ष पुर्याउनको लागि जो मिडियाबाट यो प्रयास गरिदिनु भयो यसका लागि धन्यवाद।